200 जति विद्यार्थी पढाइरहेको छौँ र त्यसमा चाहिँ हाम्रो अब नेपाल सरकारको कर्मचारीहरू चाहिँ हामी नेपाल सरकारकै 12जना, अरू चाहिँ यता अब निजी सहयोगबाट 8जना
आसन्न निर्वाचन नजिकिँदै जाँदाखेरि उपसभामुख, निवर्तमान उपसभामुख ईन्दिरा राना आफ्नो क्षेत्रमा विद्यालयका विषयमा जानकारी लिँदै प्रसँग कुराकानी गर्दै उहाँ भेटघाट कार्यक्रमहरू तीव्र बनाउनु भएको छ।
व्यवस्थापन गरेको छ। आश्रमसमितिले विद्यालयले वितरण चलाएको छ। र आवासबाट चाहिँ एकजना जो आवासीय रहनुहुन्छ, एकजना
मैले यो केही छोटो दृश्य यहाँहरूमाझ ल्याएको छु। उहाँ चाहिँ जय घन्टी भन्दै आफ्नो कार्यक्षेत्र, आफ्नो निर्वाचन क्षेत्र का समसामयिक विषयलाई चाहिँ मध्यनजर गर्दै भेटघाट कार्यक्रमहरू तीव्र बनाउनु भएको छ
अनि हाम्रो यो भोजनको चाहिँ हाम्रो टोटल हामीले सबै मागेर यहाँहरूले जग्गा सूची दिनुभएको छ। हाम्रो अस्ति अब कार्यक्रम थियो 15 गते हिजो मात्रै, हाम्रो 14 गते कार्यक्रम सकियो। अनि हामीले चाहिँ सबै मागेर
म पहिला उपसभा हुने बित्तिकै चाहिँ पुराणमा बोलाउनु
र उहाँका कुराहरू सुन्नुहोस्,
हजुर
भएको
अगाडि बढ्नुहोस्।
ए त्यसले अब त्यसरी
3 वर्ष अगाडि
जय घन्टी भन्दै सबैजनाले उहाँको
3 वर्ष वर्ष नि हाम्रो यो माघ शुक्लामा वर्ष नै लाग्छ,
माघकै बेला आएको थियो भने
माघकै बेला जहिले लाग्छ, माघ शुक्लामा जहिले प्रतिपदा सुरु भएर हाम्रो दशमीसम्म जहिले पनि चलिरहन्छ।
उम्मेदवारी अनि उहाँका प्रतिबद्धताहरूलाई राम्ररी मनन गरौँ भन्दै भिडियो म अगाडि देखाइरहेको छु।
अब यो आवासपट्टि चाहिँ अब सरकारपट्टिबाट त्यो अहिलेसम्म कुनै सहयोग छैन, मागेरै गरिरहेका छौँ। यता विद्यालयपट्टि चाहिँ दिउँसोको चाहिँ सरकारको सपोर्ट छ, दरबन्दीहरू छ, मसलन्दहरूको सबै छ।
बेलुकाको चाहिँ
अब अरू समस्या चाहिँ अब हामीले यो भवन बनाएको 2 वर्षको मागेको हामीले छानो लाउन सकेका छैनौँ, रङरोगन गर्न सकेका छैनौँ। र अब आश्वासन चाहिँ धेरै जो आए पनि हुन्छ भन्न छोड्नु भएको छैन, तर अहिलेसम्म त्यस्तैमा खुल्लैमा पढाइराखेको अवस्था छ। कक्षा कोठा अब त्यो छाउन पाए माथि अरू चारवटा कोठा निक्लिन्थ्यो, हामीले बिजोगसँग गरिरहेको अवस्था छ। यहाँ आवासको पनि अब दुःख दुःखै छ, अब हामीले आफै म्यानेजमेन्ट गरेर पनि।
कतिजना विद्यार्थी, कतिजना
र त 200 लगभग हाम्रो आवास यहाँ रहने, अनि बाहिरबाट आउने हाम्रो 309जना विद्यार्थी,
आवास मात्रै 200
बिस्तारै बटुकहरू नि, आधी यता आधी उता बस्छ नि,
300।
आधी उता आधी यता आधी यता,
अनि हाम्रो 309जनामा अरू 11-12को बाहिर बस्छन्, 10सम्मको चाहिँ यहीँ बस्छ।
यतापट्टि आधी उता, ल यतापट्टि आमाको छेउमा जानु।
त्यहाँ ठ्याक्कै बिचमा गइदिनु भए राम्रो हुन्थ्यो नि।
सबैजना बस्नु।
ईन्दिरा म्यामहरू तपाईँहरू सबैजना त्यतै चाहिँ जाउँ न, विद्यार्थीहरू भए ठाउँमै। गुरुजीहरू।
आज चाहिँ चारपानेमा साङ्गविक संस्कृत विद्यालयमा चाहिँ बटुकहरूसँग हुनुहुन्छ आज ईन्दिरा राणा निवर्तमान।
हजुर म विद्यालयमै छु, अब निक्लिन आँटेँ।
आज चाहिँ यसरी हुनुहुन्छ, हामी चाहिँ बटुकहरूसँग छौँ।
निवर्तमान सभामुख, उपसभामुख ईन्दिरा राणा।
एउटा अनुरोध गरौँ है बटुकहरूलाई, यसपालि चुनाव हुन लागिरहेको छ, हजुरहरू के भन्नुहुन्छ? देशमा घन्टी बजाउँ भन्नुहुन्छ कि नबजाउँ भन्नुहुन्छ, के भन्नुहुन्छ? यसपालि देशमा घन्टी बज्नुपर्छ? ल सबै अभिभावकहरूलाई हजुरहरूले अनुरोध गरिदिनु होला है त। हस्, धन्यवाद हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद।
होइन सिजन त।
केही कुरा आमाले राख्नुहुनेछ थोरै सुनिदिनु
होइन नभनौँ होला कि तर मैले चाहिँ धेरै जसो हाम्रो युवाहरूकै युवा मैत्री नै कानुनहरू बनिनुपर्छ, बालबालिका मैत्री बनिनुपर्छ, राम्रो स्वास्थ्यको लागि शिक्षाको लागि राम्रो व्यवस्था हुनुपर्छ भन्ने नै एजेन्डा बोकेकी छु।
है। है
अवश्य पनि हामीले हाम्रो बालबालिकाहरूलाई होइन, जस्तो उहाँले भन्दै हुनुहुन्थ्यो हामीले धान चामलहरू माग्नुपर्छ, त्यो अवस्था नहोस् हाम्रो बालबालिकाको लागि होइन भन्ने चाहिँ हाम्रो एजेन्डा हो। अनि गाँस बास कपास भनेको चाहिँ हाम्रो अपरिहार्य निड्सहरू हुन्। हाम्रो चाहिँ विकास भनेको रोड मात्रै होइन, विकास भनेको समग्र विकास हुनु पर्यो होइन, क्वालिटी गुणस्तरीय पढाइ गर्न पाउनु पर्यो बालबालिकाहरूले होइन, राम्रो स्वास्थ्यको चाहिँ उपचारको चाहिँ व्यवस्था हुनु पर्यो भन्ने नै हाम्रो चाहिँ एजेन्डा छ भाइ है।
हेलो। ए छैन छैन, हामी अहिले सङ्घवेद संस्कृत मध्य विद्यालयमा छौँ।
नमस्कार।
जय घन्टी कसले भन्नु मैले? जय घन्टी हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशीर्वाद दिनु पर्यो है, आशीर्वाद दिनु पर्यो साना गुरुहरूले।
र भाइ बहिनीहरूलाई, यत्र भाइ बहिनीहरूलाई पनि के छ?
ल धन्यवाद धन्यवाद। अब हाम्रो चाहिँ ल।
भाइ।